हिजोसम्म झोले नेताहरूलाई अब हटाउनु पर्छ यो भ्रष्टाचारीहरूलाई भनेर आन्दोलन भइरहेको थियो। अब आज चाहिँ अब हिजो आजबाट फेरि कसलाई प्रधानमन्त्री बनाउने भन्नेमा लडाइँ होला जस्तो छ। को बन्ला त हाम्रो देशको अर्को नयाँ प्रधानमन्त्री?
सुन्नुहोस् न, होइन, केही कुरा तपाईँ मलाई राम्ररी सोध्नुहोस् न हजुर।
पहिला पहिला सुन न, हामी पनि एउटै मान्छे।
हो हजुर, म थिइनँ होला सर, म थिइनँ होला।
तपाईँ सुन्नु न, यो कुरामा यहाँ डिबेट गर्ने भन्दा भित्र डिबेट गर्नु नि त यार। सुशीला कार्की पनि त्यही फोरमको मान्छे होइन, हो कि होइन? हो कि होइन भन्नु?
हामीले पार्टीबाट होइन नि, पार्टीभन्दा बाहिर चाहियो नि।
तपाईँलाई कसैले
म एउटा कुरा भन्छु, सबैजना सुन्नुहोस्, सबैजना सुन्नुहोस्, होइन, सबैजना सुन्नुहोस्। यसमा प्रति प्रश्न गर्नु छ भने अब त्यो नगरौँ न, नगरौँ, नगरौँ न।
प्रति प्रश्न सुरुवात कहाँबाट भएको? होइन, त्यो त सबैको सहमत अनुसार एकजुट एजेन्डा त सबको एउटा चाहिँ हुन्छ त।
ल माइक मलाई दिनुहोस् न, माइक मलाई दिनुहोस् त हजुर।
प्लिज साथीहरू, एउटा कुरा म भन्छु, एक आपसमा लड्ने काम नगरौँ। यही लड्ने कामले गर्दाखेरि अराजकवादी तत्त्वहरू र अवसरवादीहरू यहाँ सर्व लगाइरहेछ। अब हामी सबै एक हुने नहुने, हिजो भाटा खाइयो, सबले खायो यहाँ। अनि हामी लडेर हुन्छ यार, हामी लडेर हुन्छ, हामी लडेर हुन्छ, हामी लडेर हुन्छ।